ए छोरी।
छोरी। अब तरुल पखालेर उसिन्नु पर्यो माघे सङ्क्रान्तिको लागि। ला, पानीमा त धुलै धुलो पसेछ, हावाले उडाएर ल्यायो होला। अब पहिला यो पानी फालेर सफा पानी ल्याउनु पर्ला।
ल हेर, आज मलाई मेरो मायालुले पैसा दिन्छु भनेर बोलाएको थियो। यो अलक्षिणाकी छोरीले रित्तो गाग्री देखाएर मोरी साइतै बिग्रिगयो नि। ए खाना नपाके भिखारीकी छोरी, तँलाई यही म हिँड्ने बाटो रित्तो गाडी लिएर हिँड्नुपर्छ? आफूभन्दा ठुलो मान्छे आएको देखेपछि घरमा लुकेर बस्न सक्दिनस्?
अहिले यही गाग्रीले टाउको साउको फुट्ने गरी हानिदिन्छु। अनि जे पाइ त्यही भन्नु पनि सीमा हुन्छ नि, हेप्नु पनि सीमा हुन्छ नि। तिमीलाई यही बाटो किन हिँड्नु पर्यो? धनी मानी मान्छेले त हेलिकप्टर चढेर फुइँ हिँड्ने भइगयो नि।
के रे? के अरे के? अहिले तँलाई पनि फनफनी किक हानेर त्यही धारामा पुर्याइदिउँला नि। अब तेरो यो थोपडा म हिँडेको बाटोमा देखेँ भने तँलाई मैले जाने।
तपाईँले जे गर्नुभयो के गर्नुभयो दिदी, अझ हामीलाई जति दुःख दिन चाहनुहुन्छ दिँदै गर्नु। अब तरुल पखालेर उसिन्नु पर्यो। तरुल त सानो टुक्रा रहेछ, बारीमा भेटिन्छ कि, एकचोटि जानु पर्यो। आमा बुबा, भित्र तरुल बसालेको छु, हेरिदिनु है, पानी थप्दै गर्नु नि, डरला फेरि।
सानो टुक्रा तरुल रहेछ, पुग्दैन के जस्तो लाग्यो। म तरुल खनेर हेर्छु ल। म गएँ है।
हुन्छ छोरे, जाउँ त जुनी, आज माघे सङ्क्रान्ति तरुल खानुपर्छ।
जाउँ जाउँ बुढा जाउँ।
यसपालिको माघे सङ्क्रान्तिमा चाहिँ टन्न तरुल खान पाइएला जस्तो छ जुनी।
हो त नि, अझ यो तरुलसँग घिउ चाको पनि चाख्न पाए त।
अब तेरो भाग्यमा भएको भए खान पाइएला, भाग्यमा छैन भने खाएको जस्तो सम्झिने।
अब मेरै भाग्यले त छोरी जन्मेकी हो नि। बरु जाऊ पानी लिएर आऊ, तरुल डढ्छ, पानी हाल्नु पर्यो।
म यहाँ आगो बालिरहेको छु क्या बुढी, तिमी जाऊ न पानी लिएर आऊ, त्यति जाऊ त।
तिमी जाऊ भनेको मान्दै मान्दैन। लौ हाल, तरुल डढ्ला।
तरुल भन्ने त भित्रैदेखि पाक्नुपर्छ, नत्र मिठो हुँदैन बुढी।
अब हाम्रो काम के छ र? छोरीले तरुल ल्याउँछे, पकाउने खाने त हो नि।
जानु पर्यो।
ल अब यो माघे सङ्क्रान्तिमा तरुल उसिनेर टन्न खानु पर्यो। कसको फोन आयो? हेलो मम्मी, मम्मी दर्शन के हो सुडी, विदेशको नम्बर छ त, अस्ट्रेलियामा रे? मलाई पनि त्यतै बोलाउने डक्टरीको लागि? ओ my God, सबै प्रोसेस मिलिसक्यो। ल ल मम्मी ल, म आज नै काठमाडौँ सहर जान्छु। Love you mummy. ल राखिदिन्छु ल, बाई। ओ my God, Australia जान पाउने भयो। तर मेरो मूर्तिलाई के भनेर जानु होला? हे प्रभु, के आइडिया देऊ न, मूर्तिलाई कसरी छोडेर जानु होला?
के भयो कहिले?
गौथली प्लिज मलाई एउटा हेल्प गर्न।
के भन्न?
गौथली हेर्न, मलाई आमाले अस्ट्रेलियामा डक्टरी पढ्न बोलाउनु भएको छ। मूर्तिले मलाई छोड्नै मान्दैन, कुनै आइडिया निकाल्न।
ओइ, म आइडियावाली भएको भए मूर्ति तेरो नभएर मेरो भइहाल्थ्यो नि।
त्यसो भए यसो गरौँ, अब यति नाटक गर्दै ल, म त्यो ठाउँमा आउँछु अनि म त्यसलाई थुकेर जान्छु। त्यसपछि मेरो मूर्तिले कसो नबिर्सेला मलाई।
ल, त्यति काम त म गरिदिइहाल्छु नि। म माघे सङ्क्रान्तिमा तेरो घरमा तरुल खान आएको, तरुल खुवाउँदिनस् मलाई?
ला मैले घरमा चुलामा तरुल बसालेर आएको थिएँ, भुसुकै डऱ्यो होला। ल हिँड्छौँ।
ल ल हिँड त।
ला तरुल त भुसभुसै डरेछ नि गौथली, तँ त साह्रै अभागी रहेछस्।
म अभागी होइन, तँ चाहिँ अभागी होस्। त्यति राम्रो मूर्तिलाई छोडेर जानेलाई भाग्यमानी भन्नै मिल्दैन।
एउटी छोरीलाई जन्म दिने आमाभन्दा ठुलो यो संसारमा कोही हुँदैन। गौथली, मेरी आमासँग मिलन गराइदे अनि अघि भने जस्तै मूर्तिसँग छुटकारा गरिदे है। म तँलाई अस्ट्रेलियाबाट फर्किँदा एउटा राम्रो मोबाइल ल्याइदिन्छु नि।
ल ल, तरुल खान आएको भुसुक्कै डढेछ। तेरो योजना अनुसार काम हुन्छ। अहिलेलाई म गएँ।
Thank you यार।
गएँ ल।
ल तेरिका तरुल डढेछ, पानी हालिदिनु पर्यो।
हुन्छ अलि सर। घिउ चाकु तिलको लड्डु हिजै ल्याएर भित्र राखेको छु, यो तरुल लिएर राम्रोसँग पकाल।
ए आफै पकाउ बुढा, आज म सक्दिनँ, रातभरि पेटमा छोरी खेलेर सुत्नै पाएन, म त सुत्छु।
अलिअलि हल्का काम गर्नुपर्छ, अलिअलि हिँड्नुपर्छ। 24 घन्टा सुतिस् भने त बच्चा पाउन गाह्रो हुन्छ। एउटा छोरो नपाउन्जेल तेरो काम बच्चा पाउनु त हो नि।
हिजो ज्योतिषकोमा गएको 10-11वटा छोरी भएपछि मात्रै छोरा हुने योग छ अरे।
आमामामामा, म बच्चा पाउने मिसिन हो? 10-11वटा छोरी पाइसकेपछि छोरो पाउनु?
अनि के गर्ने त भन्न, तँसँग के उपाय छ? एउटा छोरो पाइनस् भने दसैँमा खसी मारान्छु, बुझिस्?
म यो पेटको छोरी पाउँछु, त्यसपछि तिमी खसी पर बुढा। तिमी धेरै राँगो जस्तै उफ्रेर हिँड्दा छोरीहरूले के भन्छन्? तिमीसित म अरू केही माग्दिनँ, यो पेटको छोरी जन्मेसी तिमी खसी पर बुढा।
ए मलाई खसी पारेर तँ चाहिँ अर्कै बोका खोज्न जाने विचार गरे होलिस् होइन? बरु तेरो नै बच्चा नपाउने गरी स्थायी रूपमा अपरेसन गर्दा ठिक हुन्छ, बुझिस्? आनन्दले घरमा बस, छोरी खेला खा। छोरी ठुलो भएपछि एकवटा केटा टिपेर बाटा लाग्छन्, अनि बिरालाले अगानको भुतभुते रुङ्गेजी घर रुङ बस।
ल त्यसो भए अब म यो छोरी जन्मेसी बच्चा नपाउने गरी स्थायी रूपमा अपरेसन गर्छु। त्यसपछि तिमीले अर्को बुढी ल्याउन पनि नपाई, छोरा छोरा भनेर उफ्रिन पनि नपाई, हुन्छ?
ल ल, यो कुराको छलफल पछि गरौँला, तरुल पकाउँदा गइनस् भने दसैँमा खसी महारानीले मारान्छु, बुझिस्?
ल ल, बढी हल्ला नगर, म पकाएर ल्याउँछु।
तरुल त सबै खोले भएछ, अलि उता सर्नु त। तरुल त सबै खोले भइहाल्यो नि अब। यसपालि माघे सङ्क्रान्तिमा तरुल चाहिँ होइन, तरुलको खोले चाहिँ खान पाइने भयो। अघि नै निकाल्नु पर्दैन, आगो निभा भए नि हुन्थ्यो।
यो खोले खानेको छोरीले त नि सबै यो खोले नै बनाइदिए तरुललाई। अब माघे सङ्क्रान्तिमा तरुलको खोले सुरुप्प पार।
तिमी नै त हो नि आगो बाल्ने पानी हाल्ने गर्ने, के को मेरो बाबाआमालाई सराप छौ? अब तिमी अरबपतिको छोरा भनेर म खोले खानीको छोरी आएको नि।
कहाँबाट आयो फेरि अरब? अस्ति ज्यामराज अङ्कलले दिनुभएको 5 लाख त चोरी भयो। अब हामीसँग अरब हुने भए त हाम्रो त यहीँ लास हुन्थ्यो होला। हामी जे छौँ ठिक छौँ, बारीमा नि तरुल भेटेन। अब गाउँतिर कसैले दिन्छन् कि म बुझ्न जानु पर्यो। हजुरहरू चाहिँ झगडा नगरी बस्नु है।
तिमीले मलाई छोरीको अगाडि नराम्रोसँग वचन लायौ, खोले खानीको छोरी भनेर वचन लायौ, साह्रै चित्त दुख्यो।
नरो न नरो, सत्य कुरा मुखबाट निक्लिहाल्यो। अब खोले खानीलाई खिर खानीको छोरी भनेर भन्नु मिलेन कि मिल्छ? खिरै खिर खानी खिर प्रसादको छोरी, तेरो आँखाले न म आँसु पोखिदिन्छु। नरो न नरो क्या।
तिमीले आजकल मलाई धेरै हेला गर्न थालेको छौ बुढा। त्यो सुषमाले मैले भन्दा धेरै माया गर्ने भएर होला नि। जाऊ तिमी त्यही सुषमासँग बस, यो घरमा हामी आमा छोरी मात्रै बस्छौँ।
त्यो सुषमालाई त धुर्वेले पोखरा लिएर गयो अरे, कहाँ कहाँ घुम्दै पोखरामा के के गर्दै होलान्। यही बेलामा त्यसको बुढो फ्याट्ट विदेशबाट यहाँ आइपुग्यो भने के जात्रा गर्लान्।
ढाड भाँच्ने गरेर हान्छ होला नि, के जात्रा गर्नु नि, पैसाले मातेर पोइला गएकी।
अब म पनि विदेश जान्छु, अनि तँ पहिले जा, तँलाई पनि आनन्द मलाई पनि आनन्द।
चुप लाग तिमी।
मूर्ति, त्यो कोइलीले भन्दा पहिले मैले तिमीलाई प्रेम प्रस्ताव राखेको हुँ, तर म भन्दा बेसी त्यो कोइलीमा के भेट्यौ भन त?
गौँथली तिमी साह्रै राम्री छेउ के, मलाई तिमी एकदम मनपर्छ, तर यो मनले तिमीलाई भन्दा पहिले कोइलीलाई चुन्यो त म के गरौँ भन न।
छोडिदेऊ त्यो कोइली सोइली, न त्यसको बाउको ठेगान छ न आमाको। बरु मसँग बिहे गर मूर्ति। मेरो दाइको टन्न सम्पत्ति छ, दाइको छोरा पनि छैन, सम्पत्ति खाने हामीले त हो नि।
मलाई सम्पत्तिको केही लोभ छैन के गौथली, म त कोइलीसँग यही मागमा बिहे हान्दैछु नि, बरु तिमी जनता हो के।
त्यसो नभन मूर्ति, म त तिमी बिना मरिहाल्छु नि। I love you Murti.
वाह मूर्ति राजा वाह, राजा सबैको साझा भन्थे हो रहेछ। मसँग बिहे गर्छु भनेर मेरै साथीसँग चक्कर। तिम्रो लागि मैले मेरो आमा त्यागे, बाउ पनि त्याग्न तयार थिए, तर तिमी त प्ले बोय रहेछौ। मेरो लागि रातभरि वनमा बस्यो, हुन त तिमी वनमै बस्ने खालको रहेछौ। बाँदरलाई मनमा राख्यो भने मनै भत्काउँछन् भन्थे हो रहेछ। आजदेखि तिमीसँगको सबै सम्बन्ध म तोड्छु। अबदेखि तैँले मेरो नाम नलिनु, थुक्क गदा।
कोइली मेरो कुरा त सुन न पहिले।
त मूर्तिको कुरा त एकपल्ट सुन्दे।
आफ्नै आँखाले देखेपछि कानले अब के सुन्नु पर्यो? मेरै गल्ती थियो यो गदालाई मैले मेरो बाउलाई भेटाउनु। अबदेखि मेरो मनमा त छैनस्, तेरो मनमा म छैन, बुझिस् साले गदा?
गौथली तिमीले गर्दाखेरि मेरो जिन्दगी त बर्बाद हुन लाग्यो त, तिमी मान्छे खतम रहेछौ के। कोइली मलाई छोडेर नजाऊ के, मेरो कुरा त सुन पहिले।
मलाई तेरो केही कुरा सुन्नु छैन, धोकेबाज साले गदा।
नजानेर जाँदैछौ कि जानेर जाँदैछौ तिमी, सोच्दैछु कुन ठाउँमा कोसँग कानेर जाँदैछौ तिमी। जुन छातीमा टाउको अडाई I love you बाबा भन्थ्यौ, त्यही छातीमा बन्न लात्ती हानेर जाँदैछौ तिमी कोइली।
मूर्ति, मलाई माफ गरिदेऊ ल, मैले यो सबै तिम्रै भलाइको लागि गरेको। म 4 वर्षपछि अस्ट्रेलियाबाट डाक्टर पढेर आएपछि तिम्रो बिहे भएको र एउटा छोरी भएको हेर्न पाऊँ। मैले तिमीलाई न त सँगै लगेर जान सक्छु, न आमाले बोलाएको ठाउँमा नजान नै सक्छु। मलाई माफ गरिदेऊ ल मूर्ति।
सरोज, आज मैले एउटा गल्ती काम गरेँ, कस्तो नराम्रो लागिरहेछ।
के गर्यौ फेरि? कि तरुल भनेर भ्याकुर खायौ कि काँचै पिँडालु खायौ? काँचो खान त फेरि मायोर छौ तिमी। अस्ति काँचै सक्खरखण्डा खाँदै थियौ रातो।
कुरो त्यस्तो होइन के, मेरो साथी कोइली अस्ट्रेलिया जाँदैछ, उसको माया प्रेम छुटाउनलाई मूर्तिसँग मायाको नाटक गरेको मात्रै हो। जसरी तिमीले बाटुलीसँग मायाको नाटक गर्छौ नि, त्यस्तो मात्रै हो।
मैले गरेको नाटकबाट त महिनै पछि खुरु खुरु पैसा आउँछ। कि तिमीलाई कोइलीले नि पैसा दिन्छे कि फ्रीमा अभिनय गर्न लाउँछे?
अस्ट्रेलियाबाट मोबाइल पठाइदिन्छु भनेकी छे।
ए उधारोमा अभिनय गरेछौ, दिन्छु दिन्छु भन्यो, फिल्म सिरियल खेलायो, केही नदिने चलन चलिरहेछ अहिले। ए कुवेतबाट बाटुलीले ठ्याक्कै फोन गरी, के हो तिमीले थाहा पाइ कि क्या हो हाम्रो बारेमा?
आज मेरो मुड अफ छ, फोन नउठाउ।
एकचोटि फोन उठाएर म बिजी छु भन्छु के, फेरि रिसाउँछ त्यो।
उठाउन मन लागे मलाई उठाउ, बसाउन मन लागे मैलाई बसाउ, हँसाउन मन लागे पनि मैलाई हँसाउ, तर फोन नउठाउ, बुझ्यौ?
त्यो त ठिक छ, आम्दामीको मुवा नै सुकाउन नखोज न, एकचोटि उठाएर बिजी छु भनिदिन्छु। हेलो, म एकछिन बिजी छु के।
मैले फोन नउठाऊ भनेको मान्नु पर्दैन।
हे नरिसाउन भने, हे नरिसाउन।
ल बुढा, ह्याप्पी माघे सङ्क्रान्ति है।
ल तिमी पनि खाऊ। अनि बहिनी खोइ त, त्यसलाई हात खुट्टा भाँचेर भयो भने घरमै राख भने होइन मैले तँलाई।
तरुण भएको तिम्रो बहिनीलाई मैले के हात खुट्टा भाँचेर राख्नु नि, कतिचोटि पहिलो जाँदै आउँदै गर्ने हो नि।
त्यही भएर त मैले छोरो चाहिन्छ भनेको नि, तैँले कहिले बुझिनस्?
नमस्ते अङ्कल, नमस्ते आन्टी, ह्याप्पी माघे सङ्क्रान्ति छ है हजुरहरूलाई।
ल तिमीलाई पनि छ। ए सुन्छ, यो छोरीलाई घिउ चाकु तरुल एक थाल दिएर पठा त, घिउ चाहिँ एक भाँडे दे।
परे बेला सबै काम गरिदिन्छे, छोरीलाई त हामीले हेर्न परिगयो नि।
भइहाल्छ नि, खुट्टा ढाड मालिस गर्नुपर्ने छ कि भाँडा माझ्नु पर्ने छ, लुगा पनि धुनु छ कि, म गरिदिइहाल्छु नि।
पर्दैन पर्दैन छोरी, आज माघे सङ्क्रान्ति हो। ए जुन चाहिँ जा त्यो नानीलाई ल्याएर दे त, अझ मान्दिनस्? दसैँमा खसी मार मार हान्छु अनि
ओहो, माघे सङ्क्रान्ति त आइसकेछ नि।
नमस्ते दिदी, सन्चै हुनुहुन्छ?
तँ किन आने हाम्रो घरमा?
मैले बोलाएर आएको, बुझिस्? माघे सङ्क्रान्ति पछि तँ घरबाट कहीँ निस्किँदैन, बुझिस्?
ला छोरी यो लिएर जा, घरमा बाबाआमासँग बसेर मजाले माया सङ्क्रान्ति मना है।
हस्, धन्यवाद आन्टी।
हस् दाइ, अब म घरमा सुती सुती खाइहाल्छु नि। त्यसलाई तरुल, चाकु, तिलको लड्डु अनि एक भाँडा घिउ त खान दिनै भएन नि। लपक, तँलाई यो तोरीको गेडाले कसरी चिप्ल्याउनु पर्छ भन्ने यो गौँथलीलाई थाहा छ। यताबाट जाउँ भने दाइ भाउजूले देख्छन्, करेसाबाट जान्छु।
हेर बुढी, यो श्रवण कुमारलाई हेऱ्यो भने त छोरी नै छोरा जस्तो लाग्छ, तर आफ्नै बहिनीलाई देख्यो भने चाहिँ एउटा छोरो त नभई हुँदैन जस्तो लाग्छ। के गर्ने के गर्ने?
यस्तै हो अङ्कल, हजुरहरू सोच्दै गर्नु न, एउटा बहिनी जन्मिन्छे अनि अङ्कल र आन्टी सल्लाह गर्नु। हजुरहरूलाई फेरि पनि माघे सङ्क्रान्तिको शुभकामना है। म गएँ।
ल बुढा, यसपालिको माया सङ्क्रान्ति नै रमाइलो भयो।
त्यो च्याखुरीलाई त यहीँ पासो थाप्नु पर्यो। अनि खान्छे तरुल, घिउ, चाकु अनि तिलको लड्डु। त्यसकी आँखा नदेख्ने आमालाई त म कुन दिन मरि नै दिन्छु।
खत्तम भएछ नि। हालमा त केही पनि छैन। तरुलमा अलिअलि माटो लागेर छ, केही भए नि लिएर जानु पर्यो।
मुरली दाई, जुनी भाउजू, म 2-4 वर्षको लागि गाउँ छोडेर जाँदैछु। मलाई एउटा मिठो मुरलीको धुन सुनाउनु न।
टाढै बेगरेर जान लाग्यो कि क्या हो कोइली नानी?
होइन, आमाले अस्ट्रेलियामा डाक्टर पढ्नको लागि बोलाउनु भएको छ।
ल नानी, राम्रोसँग जानु, आँटेको काम सिद्ध होस् तिम्रो।
ल म तिमीलाई मुरलीको धुन सुनाउँछु है त।
धन्यवाद मुरली दाई, नमरी बाँचे कालैले साँचे। पछि म फर्केर आएपछि भेट्छु नि ल। अहिले जान्छु है।
अब टिका लगाइदिएर बिदा गरौँ भने हाम्रो घरमा चामलको दानै छैन। जुनी अलिकति माटो टिप त, माटोकै भए पनि टिका लगाएर बिदा गर्नु पर्यो यिनलाई। खै निधार कहाँ हो?
नानी, आफ्नो माटोलाई कहिले पनि नभुल्नु, गाउँघरको मायालुलाई नबिर्सिनु। आउने जाने बाटोमा धेरै काँडाहरू हुन्छन्, डटेर सामना गर्नु है।
जन्म दिने बाबुआमालाई बुढेसकालमा सहारा दिनुलाई नभुल्नु। राम्रोसँग जाऊ है नानी।
हवस् मुरली दाई, जुनी भाउजू, म जान्छु ल। नानीको मोबाइलमा फोन गर्छु नि पुगेपछि है। आफ्नो ख्याल राख्नु, राम्ररी बस्नु ल।
हुन्छ नानी।
गौँथली, अब म जान लागेँ। तैँले मेरो ठुलो सहयोग गरिस्, त्यसको लागि धन्यवाद है।
एउटी छोरी मान्छेले अर्की छोरी मान्छेलाई सक्दो सहयोग गरेपछि मात्रै हामी असल छोरी मान्छे बन्छौँ। ल राम्रोसँग जा, शुभ यात्रा है। गएपछि फोन गर है। बाई।
बाई, आफ्नो ख्याल राख्नु।
गौँथली, मलाई नढाँटिकन भन त, तिमीले मलाई किन अँगालो मारेको, किन I love you भनेको? तिम्रो र कोइलीको केही षड्यन्त्र छ जस्तो लाग्छ के मलाई त।
षड्यन्त्र मेरो होइन, कोइलीको हो। तिमीले उसलाई धेरै माया गर्छौ, बाटो छेक्छौ, अनि उसलाई भुल्न सक्दैनौ भनेर यो सब नाटक कोइलीले गर्न लगाएकी हो। यस बेला त ऊ अस्ट्रेलिया जानलाई तल्लो बाटो पुगिसक्यो होला। उसलाई भुलिदेऊ मूर्ति।
अस्ट्रेलिया जानलाई तल्लो बाटो पुगिसक्यो होला। कोइली, त्यत्रो नाटक गर्नु पर्थ्यो र म आमालाई भेट्न जान्छु, आमाले बोलाउनु भएको छ भनेको भए म तिमीलाई रोक्थेँ र म तिमीलाई हाँसी हाँसी बिदा दिइहाल्थेँ नि। यो संसारमा आमाभन्दा ठुलो को नै छ र कोइली? हाम्रो मायाको नाता रहला नरहला, तर आमा छोरीको नाता सधैँ रहिरहन्छ। जाऊ कोइली जाऊ, तिम्रो आमाको सपना साकार पार्न जाऊ। आमाभन्दा ठुलो न कोही हुन्छ, न कोही थियो, न कोही हुनेछ। जाऊ।
मूर्ति, तिमी यदि बुझकी र समझदार छौ भन्ने थाहा पाएकी भए मैले सबै कुरा तिमीलाई सिधै आएर भन्थेँ। अब जे नहुनु भइहाल्यो। मलाई हाँसेर बिदाई गर ल। बरु मिल्यो भने म उतै अस्ट्रेलिया बोलाउँछु तिमीलाई। आऊ है।
हाम्रो माया सफल हुन लेखेको रहेछ भने तिमी पढाइ सकेर डाक्टर भएर आऊ। म मेरो देश र म जन्मेको माटो छोडेर अरूको देशमा जान्न। तिम्रा हरेक पल र हरेक पाइलाहरू सफलताले चुमोस् कोइली।
Murti, I love you. त्यहाँ म छैन भनेर कोही केटीसँग बोल्ने होइन नि फेरि।
I hate you.
चुप तिमी उता। जान्छु ल।
Koili, I love you.
I love you too.
तिम्रो मुरलीको धुन सुनेर त बल्ल आज माघे सङ्क्रान्ति आए जस्तो भयो बुढा मलाई त।
अहिले छोरीले तरुल लिएर आएपछि तँलाई तरुल खाएको जस्तो पनि हुन्छ। बरु म मेरो भागको आधी दिउँला तँलाई।
बुबा आमा, अब माघे सङ्क्रान्ति मनाउने होइन त?
खोइ छोरी, अब हामी दुखी गरिबले कसरी मनाउला? तैँले नै एक दुई टुक्रा तरुलको व्यवस्था गरिस् भने खाउँला, नत्र भित्र तरुलको खोले छ त्यही सुरुप्प पारौँला।
दिन त रविन्द्र साहुले एक थाल तरुल, तिलको लड्डु, चाको, घिउ एक बट्टा दिनुभएको थियो नि। मै अलक्षिणा रहेछु, बाटोमा आउँदा आउँदै चिप्लेर सब घोप्ट्यो। सिसी त झन् प्वाट्टै फुट्यो। त्यही तरुल भए नि टिपेर धारामा पखालेर ल्याएको छु।
ए तँ त आँखा देख्छस् नि छोरी, अलि राम्रोसँग आँखा हेरेर सम्हालेर हिँड्नु पर्दैन? अब हाम्रो लागि यो माघे सङ्क्रान्ति तरुल भन्दा पनि तेरो खुट्टा भाँचेको भए, टाउको फुटेको भए हामीलाई कसले पाल्थ्यो भन् त? हामीलाई कसले ल्याएर खुवाउँथ्यो?
चिन्ता नगर्नु बाबा, अर्कोचोटिदेखि म होस पुर्याएर विचार गरेर हिँड्छु। बरु अहिले तरुल खाऊँ न।
तरुल त एकदमै मिठो रहेछ छोरी।
बुढी तँ सास फेर्न नछोड है,
गाग्रीमा त पानी नै रहेछ, सब पुगेछ। म धारामा गएर लिएर आउँछु ल।
छिट्टो आइज है छोरी। बुढी सास फेर्न नछोड है, माटीमा हान्दा आउँछ भनेर सुनेको थियो।
यो धारामा त पानी पो सुकेछ, तल्लो धारामा जानु पर्यो।
गौथली ह्याप्पी माघे सङ्क्रान्ति। यी तरुल ल्याइदिएको छ, तरुल खाऊ।
तिमी मलाई यति माया नगर, त्यही मायामा डुबेर मरौला नि फेरि। घरमा दाइ भाउजूले एक टुक्रा तरुल खा भनेर दिएनन्, त्यो फ्याउरीलाई एक थाल तरुल दिएर पठाए। यो माघे सङ्क्रान्ति टन्न तरुल खान नपाई जाने भयो भनेको तिमीले ल्याइदेऊ। Thank you Saroj.
तिमी भन न मात्रै, तिमीलाई म दिन बाँकी केही पनि राख्दिनँ। अस्ति तिम्रो दाइले मलाई लात्तै लात्ताले हाने, अब तिम्रो दाइलाई म मेरो गोडाको पानी नखुवाई छोड्दिनँ। मलाई उहाँ दिदीले छिटो आइज भनेको छ, तिमी तरुल खाँदै गर, म गएँ।
Thank you Saroj, I love you.
Love you too, bye.
Bye. अब टन्न तरुल खाइन्छ, घरमा नदिएर के भयो त?
के भयो?
के भयो मलाई? अड्क्यो के? कोही पनि छैन, कोही बचाऊ, पानी।
के भयो दिदी? पानी खाने?
तरुल अड्केर झन्डै मरे कि। श्रवण कुमारी, त समयमा पानी लिएर नआएकी भए म अघि नै मरिसक्थेँ। मैले तँलाई कति दुःख दिन्छु है। बाटोमा तोरीको दाना राखेर तँलाई लडाउने पनि मै हो। अब म तँलाई कहिले पनि त्यस्तो गर्दिनँ, मलाई माफ गर्दै नानी।
हजुरको टाउकोले जे सोच्यो हजुरले त्यही गर्नुभयो, त्यसमा मेरो केही गुनासो छैन। एउटा छोरी मान्छेले अर्को छोरी मान्छेलाई सकेसम्म दुःख नदिउँ, सहयोग चाहिँ गरौँ। आमालाई पनि घरमा तरुल अड्केर पानी लिन आए कि।
ए हो र, खोइ गाग्रीले, ल हिँड हिँड घरमा हिँड।
बुढी बुढी बुढी, यो लौरोले घोच्यौ क्या मुख कहाँनिर हुँदैन के अरे। बुढी सास फेर्न नछोड है, बुढी सास फेर्न नछोड ल, बुढी बुढी सास फेर्न नछोड ल, बुढी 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 ल न।
मर्ने भई बुढा, तरुल अड्केर।
भाउजू
पानी पछाडि लैजानु भएन, हो त्यता दिने हो त्यता।
ल
धन्न गौथली नानीले पानी ल्याएर सास फेर्न पाएँ, तरुल अड्केर झन्डै मरेको थिएँ।
गौथली दिदीले गाग्री बोकेर अगाडि अगाडि कुदेर छिटो आइपुग्यो। माथिल्लो धारामा पानी सुक्या रहेछ, तल्लो धारा गएर लिएर आएको।
ल तिमीहरू दुवैजनालाई धन्यवाद है।
चारजना अँगालो मारे।
नबेला काट। जिम्मा लिएर मात्रै हुन्छ भने खोइ पुरानो जानु पऱ्यो, लिन जानु पऱ्यो।
अघि गाई गएको थियो, अहिले गाई नै छैन।
गाई भएको अर्कै हो, यो अर्कै हो। हो।
भयो।